Hello, good afternoon guys. आज त हामी चाहिँ खुल्ला चौरतिरको भ्रमण है, यतातिरको हामी राइड भइसक्यो। हामी चाहिँ यसो बाइक सर्भिसिङ पनि गर्नु थियो, त्यही भएर यतातिर आएको। बाटो चाहिँ बिहान छ, देख्न सक्नुहुनेछ। अब चाहिँ बर्खा हटिसक्यो है, बर्खामा हिलोले बेजोग बनाउँथ्यो, अब चाहिँ धुलोले बनाइरहेछ। बेजोग छ, बेजोग बेजोग। दसैँ त सक्यो, पानी सक्नु भयो होला। अब तिहार बाँकी नै छ, तिहारको लागि हेरौँ के कसो हुनेछ। यो अर्को राइडर चाहिँ अगाडि। तपाईँहरूले के सोचिराख्नु भएको छ होला भने चाहिँ आज भोलि चाहिँ राइडिङवाला भ्लगिङ लङ भ्लग किन आइरहेछ त भनेर सोच्नु भएको छ होला कि। अब के भइरहेछ भनेपछि यो अब यो सक्यो, बर्खा सकेपछि धुलोको धुलो, मुखमा यति धुलो छ कि एउटा साइकलले ऊ अगाडि गएर धुलो उठाएर, ओ my God, साथी भनेको यति चुतिया होइन। अब के भन्ने कि, अब तपाईँहरूले पनि वाच गरिराख्नु भएको छ होला होइन, तपाईँको साथीहरू पनि कसै छ भने ट्याग गर्नुहोस् होइन। धुलो खुवाउनु खुवाउँछन् होइन, पछाडि अगाडि गइसकेपछि धुलो खुवाउने भनेको ठिक छ। सो कहिलेकाहीँ चाहिँ धुलो पनि खाएर जानु, मेलामा चिसो खाइयो, अब यहाँ धुलो खाइन्छ, अलिक बिरामी भइन्छ, गाह्रो छ। बाटो पनि यति भिड छ कि सायद भिडियोमा चाहिँ सायद राम्रै नै आएको छ होला होइन, अब सोचेको भन्दा राम्रै आएको छ भिडियोमा चाहिँ लागिरहेछ मलाई, तर बाटो चाहिँ त्यति छैन सोचेको जस्तो। तर हाम्रो गाउँ जाने बाटोभन्दा चाहिँ देख्न सक्नुहुन्छ, यो पुल चाहिँ हेर्नुहोस् यस्तो छ। यो कहाँ जाने पुल हो तपाईँहरूलाई पनि वाच, पहिले चाहिँ एकचोटि टिकटकमा भाइरल भएको थियो होइन यो पुल, तपाईँहरूले पनि वाच गर्नुभयो होला। सो यतातिरको भ्यू देख्न सक्नुहुनेछ, यति आनन्द छ कि, यति मजाको छ कि होइन, तपाईँहरूले नि यो दृश्यले देखेर इन्जोय लिन सक्नुहुनेछ। हामी चाहिँ कालो भेना चाहिँ यसो यताको भ्यू इन्जोय लिँदै लिँदै गइरहेछौँ। अगाडि एउटा चाहिँ फुक ultra rider ultra pro max भएर चाहिँ गइसके। हामी चाहिँ बिस्तारै होइन भ्यूको आनन्द लिँदै गइरहेछौँ। किनभने चाहिँ खासमा मैले तपाईँहरूलाई चाहिँ यताको ठाउँको चाहिँ देखाउनको लागि नै बनाएको यो भिडियो चाहिँ, यताको नेचुरल ब्युटी लाग्छ। अहिले चाहिँ यो ठाउँमा चाहिँ झुलुङ्गे पुल पनि बनेको छ, देख्न सक्नुहुनेछ, पहिले चाहिँ थिएन है। रोल्पाको बाटो पिच हुने भनेको 10 वर्ष अगाडि नै हो, अझसम्म पिच पनि भएको छैन, मेन रोड नै गाह्रो छ। यस्तो छ है। धेरै पछि अब मेरो लङ भिडियो पनि आउँदैछ, सबैजनालाई युट्युबमा गएर हेरिदिनु होला, राख्नेछु, तपाईँहरूले पनि टक्क माया गरिदिनु होला। तर सब्सक्राइब एउटा चाहिँ के प्रब्लम छ भने चाहिँ सब्सक्राइब गरिदिनु भएको हुन्छ होइन, त्यो सब्सक्राइब गरेर तपाईँले अनसब्सक्राइब किन गरिदिनुहुन्छ? यदि अब तपाईँहरूले फेरि अब मैले खै किन है, तपाईँहरूले के सोच्नुहुन्छ, अब यसो चाहिँ नगरिदिनु होला, सब्सक्राइब गरेर अनसब्सक्राइब गरिदिने काम चाहिँ नगरिदिनु होला। हामीले पनि धेरै मिहिनेत गरेर गर्नुहुन्छ, तपाईँले जस्ट अनसब्सक्राइब नगरिदिनु होला, त्यही छ। सो यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु, हेरिदिनु होला होइन। अगाडि चाहिँ बाटो बनिरहेछ होइन, त्यो पछाडि बस्नेलाई थाहा हुन्छ, लागिरहेछ। जति सक्दो बाटो चाहिँ राम्रो देखिएछ, भ्यू पनि देखिएछ। मैले चाहिँ हिजोको टिकटकमा राखेको थिएँ, हिमाल देखाएको थिएँ, त्यो हिमाल कुन हिमाल हो तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। फेरि पनि देखाउने छु मैले, कालापोखरा टावरमा गएर चाहिँ देखाउने छु, त्यहाँदेखि चाहिँ फुल देखिन्छ हिमाल चाहिँ होइन, त्यहाँदेखि चाहिँ सिस्ने हिमाल पनि देखिन्छ, देखाउँछु होइन, हेरिदिनु होला। बागमारा पुगेर पनि देखाउने छु आजको भिडियो के के कसो हुन्छ होइन। टक्क लाएर बाटो चाहिँ बेहाल छ।
हो। तपाईँहरूले पनि देखाउँछु मैले। हाम्रो रोल्पामा चाहिँ नेचुरल ब्युटी धेरै छ होइन, जुन लुकेर रहेका छन् धार्मिक स्थलहरू होइन। सुन्दरताले, प्राकृतिक सुन्दरताले भरिपूर्ण रोल्पा हो के, तर देखाउन मात्रै नसकिएको। मैले चाहिँ भ्लगमा देखाउने चाहिँ तपाईँहरूले पनि हेरिदिनु होला के कसो हुन्छ होइन, माया चाहिँ गरिदिनु होला के। ठिक छ। ए राइडर अल्ट्रा प्रो म्याक्स, ए अब धुलो खाउने बारी कसको के गरिरहेको। ए बाजे तिमी किन यस्तो धुलो नखाउ न हौ। यो पन्जा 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 यो
यसको त पिकअपै छैन के, पिकअप छैन के यसको।
हजुर पिकअप छैन, म अगाडि याद गरिन्थेँ। Waterfall waterfall little waterfall. मैले आजभन्दा अगाडिको दिनहरूमा चाहिँ भिडियो पोस्ट गर्दाखेरि चाहिँ के भएको थियो भनेपछि बजार देख्न सक्नुहुन्छ, बागमाराको बजार आइसक्यो होइन। हामी चाहिँ ओ ओ ओ ओ हेर्दामा चाहिँ एकजना मान्छे पाठा हेर्ने होला नि, हाम्रो बाख्राको पाठा हेर क्या, सायद जिन्दा त होगा लेकिन जिंदा है जिंदा है। मुझे लगा था कि ये मर गया। हाँ ठीक है,
ठिकै छ नि अहिले जाऊँ।
चलो जाम्ने अहिले, ल अहिले पछि आउँछु मैले लिन चाहिँ यसलाई। अहिले चाहिँ माथि बजार देखाउँछु बागमाराको, सबजना हेरिदिनुहोस् होइन। सो ए ए ए ए ए बाबु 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 के गरेको
एकछिन यो ब्यागमा पालो रहेछ यार साला, ब्यागमा पालो रहेछ क्या।
हजुर पाखा तल छ, बाख्राहरू छन्।
किन छ?
अरू पछाडि लिएन आने क्या, ब्यागमा राखेर लग्ने हो घर त चलाएर।
ओ एकछिन यहाँ खाली छ नि।
फाइनली गाइस
सो बागमारा बजारमा आइसक्यो है, अहिले ठिक बागमारा बजारमा आइसक्यो हामी चाहिँ होइन।
यस गाइस,
त्यो चाहिँ तल्लो बजार हो, माथिल्लो बजार पनि छ, उताको दृश्य पनि देखाउने छ।
माथि गएर आऊँ न त जाऊँ।
कहाँ माथि बजार?
माथिल्लो बजार जाउँ, त्यति थाहा छैन मलाई है। अहिले चाहिँ माथिल्लो बजारसम्म आइपुग्यौँ हामी चाहिँ। आहा ओहो हो हो हो। हामी चाहिँ भाइ माथिल्लो बजार पनि आइपुग्यौँ। के हो यसरी बाइक कुदाउने हो?
हाम्रोको आज राइड चाहिँ हाम्रो पुत्ला खोलासम्मको भयो है, पुत्ला चौरसम्मको आजको चाहिँ राम्रो भयो। अब तपाईँहरूले प्रत्यक्ष भिडियोबाट पनि हेर्न सक्नुहुन्छ है।
तर भिडियो चाहिँ स्किप गर्नु भएन क्या, त्यत्तिकै। सो।
तपाईँहरूले पनि हेरिदिनु होला, यहाँसम्मको देखाउँछु होइन, सबैजनालाई माया गरिदिनु होला। अनि यही हो आजको भ्लग चाहिँ यहीँसम्म अन्त्य हुन्छ।